यस छैठौँ महाधिवेशनका प्रमुख निर्वाचन आयुक्त शालिग्राम बन्जाडेज्यू, यसै गरी निर्वाचन अधिकृतज्यूहरू एम प्रसाद भूषालज्यू, दामोदर खनालज्यू, भर्खरै निवर्तमान हुनुभएका आदरणीय अध्यक्ष जनार्दन गैरेज्यू, यसै गरी यस संस्थाका धरोहर पूर्व अध्यक्ष एम प्रसाद भूषालज्यू र अहिले भर्खरै नवनिर्वाचित हुनुभएका पदाधिकारी, कार्यसमिति सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट आउनुभएका जिल्ला अध्यक्षज्यूहरू, यसै गरी मेरो मातृशाखा चितवन अटो मेकानिकल व्यवसायी संस्थाको संस्थापक अध्यक्ष आदरणीय जगतबहादुर श्रेष्ठज्यू, पूर्व अध्यक्ष खेमराज पौडेलज्यू, बलराम भण्डारीज्यू, प्रेम प्रसाद पाण्डेज्यू, अन्य सम्पूर्णलाई हार्दिक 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 न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरूले जुन विश्वासका साथ मलाई यो गरिमामय पद नेपाल अटो मेकानिक्स व्यवसायी महासङ्घको राष्ट्रिय अध्यक्ष जस्तो गरिमामय पदमा सर्वसम्मत रूपमा निर्वाचित गर्नुभयो, म यहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। मैले हिजो पनि केही थोरै साथीहरूको बिचमा मात्रै भनेको थिएँ, म यो पेसामा आबद्ध भएको धेरै वर्ष भयो, लगभग 50 सालदेखि यो पेसामा आबद्ध छु र 2054 सालमा चितवन अटो मेकानिकल व्यवसायी सङ्घको संस्थापक कोषाध्यक्षको रूपमा म यो मेकानिक्स आन्दोलन अभियानमा म अगाडि बढिरहेको छु र 2054 सालमा संस्थापक कोषाध्यक्ष हुँदै 2064 सालमा म त्यस संस्थाको अध्यक्ष हुने सुअवसर प्राप्त गरेँ र 2069 सालसम्म मैले त्यो संस्थामा दुई कार्यकाल अध्यक्षको रूपमा आफ्ना केही भूमिकाहरू प्रदान गर्न सकेँ र यसै गरी 2069 सालदेखि अटो मेकानिकल बचत तथा ऋण सहकारी संस्थाको संस्थापक अध्यक्षको रूपमा हामीले त्यस क्षेत्रमा रहेका अटो मेकानिक्सहरूलाई जोडेर एउटा सहकारी गठन गर्न सफल भयौँ। त्यसमा पनि मैले दुई कार्यकाल अध्यक्षको रूपमा जिम्मेवारी लिइसकेपछि नेतृत्व प्रदान गर्दै आज त्यो संस्था पनि लगभग 10-12 करोडको एउटा पुँजीमा हामी चलिरहेका छौँ र साथीहरूले त्यसलाई एकदम राम्रोसँग चलाइरहनु भएको छ। यो मेकानिक्स पेसा म आफू बुवा, आदरणीय बुवाले गर्दा म यो पेसामा आबद्ध भएँ। यहाँहरू धेरैले चिन्नुहुन्छ, दुर्गा प्रसाद भट्टराई, दुर्गा बाजे भनेर। मेरो बुवाको अहिले 75 वर्षको उमेर भयो। यो उमेरसम्म बुवा क्रियाशील रूपमा वर्कसपमा हुनुहुन्छ। मलाई लाग्छ नेपालमा केही ती परिवार अथवा ती पुस्ता होलान् जसले आफ्नो 3 पुस्ता हुँदासम्म पनि यही पेसालाई अँगालिरहेको छ। त म गर्वका साथ भन्न सक्छु त्यो यो पुस्ता हामीमा छ। यहाँले जुन विश्वासका साथ मलाई यो पद, जुन पद एउटा सजिलो पद, सस्तो पद होइन, यो पद एकदम गह्रौँगो पद हो, तर लिने कसरी भनेर हो। तर मैले यसलाई एकदम गह्रौँगोसँग, गह्रौँगो यो मानेमा होइन कि ओजिलो छ, ओजिलो किन भन्दा महासङ्घ भनेको त्यसको छुट्टै हुन्छ। नेपाल सरकारले त्यसलाई हेर्ने कुराहरू हामी त्यहाँसम्म पुग्न सकिरहेका थिएनौँ। आदरणीय संस्थापक अध्यक्षज्यू, मैले उहाँलाई पनि गुरु मान्नुपर्छ। 2057 सालमा महेश बज्राचार्यज्यूले यो संस्था गठन गरिरहँदा म भर्खरै भर्खरै यो आफ्नो चितवनको संस्थामा आबद्ध भइरहँदाखेरि उहाँहरूले गरेका अभिव्यक्तिहरूले म अभिप्रेरित हुँदै एउटा मलाई के लाग्थ्यो भने म पनि पढेर आएको तर मेकानिक्स पेसा गरेको मान्छे, उहाँ पनि पढेर आउनुभएको र मेकानिक्स पेसा गर्नुभएको, ए म पनि अटाउने ठाउँ रहेछ भनेर उहाँलाई आदर्श पुरुषको रूपमा लिएर अगाडि बढिरहँदाखेरि बिचमा यो महासङ्घ जन्ममै भनौँ गर्वमै भनौँ विभिन्न कुराहरू यसमा भए। कहिले हामी यस्तो महाधिवेशन आज जुन प्रक्रिया भइरहेको थियो धेरैचोटि छोडेर हिँड्नु परेको अवस्था छ। तर म चाहिँ कस्तो व्यक्ति भने फुटेर होइन जुटेर हिँड्नुपर्छ भन्ने व्यक्ति, त्यो मलाई कदापि मन पर्थेन। हामी यहाँ आएर दुई चारवटा कुराहरू गर्छौँ, आफ्नो इगोको रूपमा काम गर्छौँ। हामी कसको लागि नेता बनेको त्यो बुझ्नु जरुरत छ। हामी यस्तो व्यक्तिहरूको नेता छौँ, यस्तो पेसाकर्मीको नेता छौँ, उहाँहरू आफ्नो केही कुरा राख्न सक्नुहुन्न। त्यहाँहरूको स्वर बनेर त्यसको आवाज बनेर हामी जानुमा फेरि हामी इगोको रूपमा यसले यस्तो गर्यो भन्दै त्यो लड्नु भनेको राम्रो होइन जस्तो लाग्छ। मेरो जीवनमा म कहिले पनि फुटेर चाहिँ म सफल भइन्न भन्ने एउटा अभियानका साथ अगाडि बढेको छु। मलाई लाग्छ मैले कुनै पनि पद, धेरै सङ्घ संस्थामा म आबद्ध छु, कुनै पनि पद मैले लगभग निर्वाचित हुनु परेको छैन। म निर्वाचित भएर मात्र एउटा पदमा खाएँ। यही कार्यकालमा नाडामा मलाई केन्द्रीय सदस्यको रूपमा एउटा अभिभार आइपर्यो, त्यसमा चुनावै लड्नु पर्ने थियो। तर नेपालभरिका तपाईँहरू सबैले माया गरेर अत्यधिक बहुमतका साथ जुन ठुला ठुला घरानाभन्दा धेरै मतका साथ म विजयी भएको थिएँ। तर म नाडामा एक कार्यकाल कार्य गरिरहँदाखेरि होइन, कता कता हामी फरक धारका मान्छे त्यहाँ अलि अटाउन सक्दैनौँ। त्यो भनेको अलि ठुलै वर्ग, ठुलो वर्ग यो मानेमा भनिरहेको छु कि उहाँहरू इम्पोर्टरको मात्रै धेरै ध्यान हुन्छ होइन। मैले त अटो मेकानिक्स क्षेत्रमा यो साना मोटरपासहरूको क्षेत्रमा नै काम गर्न सक्छु भन्ने उद्देश्यका साथ होइन महासङ्घमै नेतृत्व लिन्छु भनेर यता आएको, नत्र मलाई त्यता पनि अवसर थियो। अब यति भइरहँदाखेरि हामीले गर्नुपर्ने कामहरू धेरै छन्। आजको जुन यहाँहरूले समिति कस्तो बन्यो हेर्नु होला, यो समिति हेर्नुहोस् एकचोटि, समावेशी छ, भौगोलिक हिसाबले सबैतिर छ, महिला पनि आउनुभएको छ, सबै कुरा छ यहाँ, जहाँ आदिवासी, जनजाति, दलित हामीसित सबै हुनुहुन्छ र युवा जोसका साथ हुनुहुन्छ। हामीसित अटो मेकानिक्स पेसामा प्रोफेसर काम गर्ने, पढाउने लेक्चर हुनुहुन्छ, राजनीतिक दलका कुरा हुनुहुन्छ भने यहाँ सबै पार्टीका हुनुहुन्छ, सबै पार्टीकाले सामान्य पद होइन, हल्लाउन सक्ने मान्छे हुनुहुन्छ। अब यति मान्छेलाई लिएर हिँड्ने म उहाँहरूको नेता नेतृत्व यतिको मान्छे पाएपछि र मैले डोराउन सकेँ भने साँच्चै नै नेपाल अटो मेकानिक्स व्यवसायी सङ्घले एउटा इतिहास कोर्नेछ। तपाईँहरू ढुक्क भएर बस्नुहोस्। त्यो इतिहासमा म यो अभियान जुन 3 वर्षको मेरो कार्यकाल छ, यहाँहरू सबैलाई समेटेर है हामी विधानलाई केही संशोधन गर्दै हाम्रो लागि बनेको विधान होइन, त्यसको बाधक हामी बन्ने होइन, राम्रोको लागि जे पनि गर्न पाइन्छ। आज हामीले गऱ्यौँ, 4वटा उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई क्षेत्र विभाजन हुन्छ, उहाँहरूले काम गर्नुहुन्छ। र म यहाँहरूलाई के प्रतिबद्धता दिन चाहन्छु भने यो 3 वर्षको कार्यकालमा हामीले अहिले हामी 9-10 मा सीमित छौँ, यसलाई कम्तीमा पनि 20 भन्दा माथि कटाउनेछौँ। त्यो पनि नाम मात्रको होइन, झोले संस्था होइन, साँच्चै नै संस्थाको रूपमा गर्नेछौँ। र अटोल्यान्ड जुन हाम्रो पहिल्यैदेखिको एउटा अभियान छ, अटोल्यान्डमा विभिन्न कुराहरू छन्। जस्तो अहिले हामी पनि चितवनमै हामी धेरै खड्किएका छौँ, त्यसमा सरकारसित त्यस्ता जग्गाहरू छैन र जग्गा पनि नदिने नियत आइसकेको छ। यसलाई हामी राष्ट्रिय रूपमै अगाडि एउटा अभियान लान सक्छौँ। त्यसको लागि साथीहरूको सबैको साथ सहयोग भयो भने हामी प्रधानमन्त्री स्तरीय मन्त्री परिषदमा यो उहाँहरूले बुझ्दै बुझ्नु भएको छैन, उहाँहरूलाई सहरी विकासमा भएर हुन्छ, कसरी हुन्छ, हामी यो अभियान अगाडि बढाउनेछौँ। प्राविधिक तालिमको कुरा हामी सधैँ उठाइरहेका छौँ। प्राविधिक तालिम साँच्चै नै अब हामी सिटिबिटीसित जोडिएर नेपालभरि जहाँ भए पनि ठुल्ठुला कम्पनीहरूले गरे पनि महासङ्घसित हामी एउटा एमओई गरेर जहाँ हिसाबले हामी अगाडि छौँ, त्यो गर्दा महासङ्घको परिचय हुन्छ जस्तो लाग्छ। हामीले कार्यक्रम त गरेका छौँ तर हाम्रो नाम आइरहेको छैन। हिजो पनि धेरै कुराहरू आए, गर्यो, सबै जिल्लाले गर्यो होइन, जिल्लाले गरेर हामी खुसी हुनुपर्छ, तर महासङ्घको पनि नाम आउनुपर्छ, किन भन्दा बल्ल महासङ्घलाई मान्छेले चिन्न सक्छन्। यस्तै गरी अहिले हामीले भर्खरै आदरणीय भर्खरै निवर्तमान हुनुभएको दाजु, उहाँमा जुन जुनुन थियो एउटा, उहाँले घर बनाउनु भयो, त्यो घर अब सुसम्पन्न हुँदैछ। हाम्रो काँधमा पनि केही जिम्मेवारी छ, 20 लाख जतिको हामी अहिले त्यसको दायित्व हामीले लिनुपर्नेछ। त्यो भनेको ठुलो कुरो छैन। साथी।